नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को एकाउन्टिङ फर मेटेरियल्स भन्ने च्याप्टरबाट हामी एउटा क्वेसनको सोलुसन गर्न गइरहेका छौँ, जुन हामीले फिफो मेथडबाट गरिसकेका छौँ। भनेपछि आज हामी यस भिडियोमा चाहिँ लिफो मेथडबाट गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, एकदम इजी ट्रिकबाट। अब हामी भिडियो सुरु गर्छौँ। हेर्नुहोस् त, अब हाम्रो यो रहेको छ फर्म्याट। फर्म्याटको सबैभन्दा माथि हामीले के लेख्नुपर्छ भनेपछि store ledger account under LIFO method भनेर लेख्नुपर्छ। जुन मेथड हो त्यो मेथड लेख्नु होला। मैले चाहिँ यहाँनिर लिफो मेथड भनेर लेखेको छु, जुन हामी अहिले लिफोबाट गर्दैछौँ है। मैले लेखेको छु हेर्नुहोस् त, डेट, पार्टिकुलर्स, रिसिप्ट, इस्यु र ब्यालेन्स यो रहेको छ हाम्रो फर्स्ट रुममा। र यसको भित्र हेर्नु त quantity rate amount, quantity rate amount र क्वान्टिटी रेट एमाउन्ट हाम्रो फर्म्याट सकियो है। अब हामी क्वेसनतर्फ लागौँ। क्वेसन हेर्नुहोस् त, तपाईँ पनि पढ्न सक्नुहुन्छ। सबैभन्दा माथि के भनेको छ क्वेसनले, a company has purchase and issue the material in following orders भनेर भनिएको छ। त्यसपछिबाट हेर्नुहोस् त, सबैभन्दा अब लास्टमा हेर्नुपर्छ रिक्वायर्डमा के भनेको छ, कुन मेथडबाट तपाईँलाई गर्न भनेको छ त्यो एकदम ध्यान दिनु होला। लिफोमा भनेको छ कि फिफोमा भनेको छ कि सिम्पलमा भनेको छ कि केमा भनेको छ त्यो ध्यान दिनु होला है। हामी चाहिँ अहिले लिफोमा गर्दैछौँ, त्यस कारणले मैले लिफो लेखेको माथि। र अब त्यसपछिबाट तपाईँ डेट हेर्नु होला। डेट कहीँ हेर्नु होला भनेपछि डेट कहिले काहीँ तल माथि दिइदिएको हुन्छ, त्यस कारणले अब हामी डेट हेर्छौँ। डेट सबैभन्दा पहिला 1 गते हेर्नुहोस् त, चैत 1 गते सुरुमै दिएको छ, ओपनिङ स्टक भनेर लेख्नु होला। सुरुमा दिएको छ भनेपछि हामी ओपनिङ स्टक हेर्नुहोस्, चैत 1 गते भनेपछि तपाईँको 12 महिना 1 गते पऱ्यो है। 12 महिना 1 गतेको दिन के भनेको छ हेर्नुहोस् त, ओपनिङ स्टक भनेर लेखेको छ है। हामीले ओपनिङ स्टक भनेर लेख्नुपर्छ। ओपनिङ है, एकदम ध्यान दिनु होला, ओपनिङ स्टक है, ओपनिङ स्टक लेखौँ है। ओपनिङ स्टक लेखिसकेपछि 500 युनिट 10 रुपियाँको दरले भनेर भनेको छ। ओपनिङ स्टकलाई जहिले पनि मैले के भनेको छु, ब्यालेन्समा लेख्नुपर्छ भनेर भनेको छु। त्यस कारणले हामीले यसलाई सिधै ड्यास दिएर हामी लास्टमा अन्तिममा गएर ब्यालेन्समा लेख्न सक्छौँ। जुन हाम्रो क्वान्टिटी कति रहेको 500 है, एकदम दिनु होला। कति रुपियाँको दरले, 10 रुपियाँको दरले भनेपछि 5 1 is 5 भनेपछि 5000 हुनुभयो है यो। त्यसै गरेर अर्को भनेको चाहिँ हेर्नुहोस् त, 3 गते, चैतको 3 गते के भनेको छ, इस्यु भनेपछि 12 महिना तपाईँको 3 गतेको दिन इस्यु गरेको रहेछ है, बेचेको रहेछ भनेर बुझ्नु। इस्यु गरेको भएको पछि हामीले के गरौँ भनेपछि इस्यु भन्दाखेरि तपाईँको सामान बाहिर गएको नि, आएको भए रिसिप्टमा लेख्थ्यौँ, गएको भने बाहिर लेख्छौँ। इस्यु गरेको त कति गरेको छ, 200 युनिट हाम्रो यहाँबाट बेच्नु है। यदि हाम्रो यहाँ दुईवटा भएको भए 500 यहाँनिर 300 यदि फेरि अर्को पर्चेस गरेको भए हामी तलबाट बेच्दै जान्थ्यौँ। याद गर्नु होला है, लिफो मेथड हुँदा बित्तिकै हामीले तलबाट बेच्दै जानुपर्छ। अहिले हाम्रो अर्कोमा आउँछ, त्यस कारणले अब हामी यसमा सुरुमा रिसिप्टमा ड्यास दिएर कति रहेको छ हाम्रो 200 युनिट यहाँबाट बेच्छौँ है। 200 युनिट हामीले बेच्यौँ, ठिक छ, 200 यहाँबाट बेच्यौँ। 200 यहाँबाट बेचिसक्दा बित्तिकै कति रुपियाँको दरले बेच्छौँ, 10 रुपियाँको दरले बेच्छौँ, बुझ्नुभयो नि, 10 रुपियाँको। 2 1 is 2 भनेपछि 2000 भयो है, 2000 भयो। त्यसैपछिबाट अब हामी यहाँनिर एउटा लाइन खाँचेर हामी के गरौँ भनेपछि 200 हामीले यहाँ बेचिसक्यौँ भनेपछि अब हाम्रो यहाँ कति बच्यो होला, 300 बच्यो है, 300 बचेको छ। कति रुपियाँको दरले, 10 रुपियाँको दरले, जुन कि 3 1 is 3 भन्दाखेरि 3000 हाम्रो यो हुन आउँछ। त्यसै गरेर हामी अर्को गर्न जाऊँ। कति रहेको छ डेट हेर्नुहोस् त, 12 महिना 10 गते के गरेको छ, पर्चेस गरेको छ। 12 महिना 10 गते है, 12 महिना 10 गतेको दिन के गरेको छ, पर्चेस गरेको छ है, किनेको छ। 12 महिना पर्चेस गरेको, 12 महिना 10 गते पर्चेस गरेको छ भनेपछि कति गरेको छ त, 2000 युनिट। पर्चेस भन्दाखेरि त तपाईँको खरिद गर्दाखेरि आयो कि नै, आउँदा बित्तिकै हामीले रिसिप्टमा लेख्नु पर्यो। अब हामीले कति गरेको त, 2000 युनिट, बुझ्न लाग्नु भएको छ नि, 2000 युनिट कति रुपियाँको दरले, 9 रुपियाँको दरले। अब यसलाई र यसलाई मल्टिप्लाई गर्न जाँदाखेरि हाम्रो कति हुन आउँछ भनेपछि 2000 युनिट, सरी है 2000 भन्छु, 200 युनिट छ। हेर्नुहोस् त, 200 युनिट छ, 200 युनिट छ भनेपछि हाम्रो 9 दुना 1800 आउन जान्छ है। त्यसै गरेर हामीले इस्युमा त केही पनि हुन्न, ड्यास गर्नुपर्छ। अब हामी अन्तिममा जाऊँ। अन्तिममा के गरौँ भनेपछि यसलाई एउटा धर्का खाँचिदिउँ है, एकदम बुझ्नु होला। धर्का यो माथिको छ नि, यो माथिको यो धर्काभन्दा तलकोलाई फेरि हामीले सारिदिउँ, जस्ताको तस्तै सेम टु सेम सार्ने हो, 3000 भनेर हामीले सारिदिउँ। त्यसपछिबाट यो 200 छ नि, यसलाई ठ्याक्कै फेरि इस्यु भन्दाखेरि हामीले यताबाट बेच्नुपर्छ भने चाहिँ पर्चेस भन्दाखेरि सेम यो जति छ यो सेम सार्दै जानुपर्छ कि। साढे दुई सयको हामीले यहाँ 200, ठिक छ, 9 रुपियाँको दरले छ 9 रुपियाँ, 1800को 1800, बुझ्नुभयो नि एकदम। फेरि यहाँनिर एउटा धर्का खाँचिदिनु होला, एकदम सही। त्यसै गरेर अब फेरि हामी के गरौँ, 12 महिना 10 गते त गऱ्यौँ भनेपछि अर्को डेट हेरौँ। त्यसपछिबाट 12 महिना 15 गते के भनेको छ त्यो हेर्नुहोस् त, 12 महिना 15 गतेको दिन के भनेको छ, return of surplus for a work order भनेर भनिएको छ। जुन कि तपाईँको सरप्लस भन्दाखेरि मैले के भनेको थिएँ, सरप्लस भनेको रिसिभ भएको, यदि सर्टेज भनेको छ भनेपछि बाहिर गएको, इस्यु भएको, बुझ्नुभयो नि एकदम। सरप्लस भन्दाखेरि हाम्रो के भएको, रिसिभ भएको। यहाँनिर म अहिलेको लागि सरप्लस भनेर मात्रै लेखेँ है, क्वेसनमा तपाईँ हेरेर लेख्नु होला, किनभने सर्टकटमा अटाउनको लागि सरप्लस भनेर है, सरप्लस है, एकदम बुझ्नुभयो नि। सरप्लस भन्दाखेरि हाम्रो के भनेको थियौँ, पर्चेज गरेको वा त रिसिभ भएको, बुझ्नु होला। जुन रहेको छ हाम्रो 10वटा युनिट मात्र रहेको छ, 9.50 रुपिस भनेर भनिएको छ, क्वेसनले भनेको छ। अब हामीले यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि 95 रुपिस आउन जान्छ है, 95 रुपिस आउन। यसलाई सेम सेम यस्तो ड्यास भयो। मैले के भनेको थिएँ, अब यसलाई सार्ने काम, सरासर सार्ने काम, सार्यौँ 310 रुपियाँको 10 रुपियाँ, 3000को हामीले 3000, तल पनि सेम सार्ने, मैले भन्दा सेम एकदम सजिलो छ है, एकदम सजिलो। त्यसै पछिबाट सेम यदि पर्चेस भएको छ सेम फेरि सार्ने, के सार्यौँ, 10 रुपियाँको 10 रुपियाँ आयो हाम्रो, सरी 10 युनिटको 10 युनिट, 9.50 भनेको छ, 95.50 रुपिस भनेको छ, 9.50 रुपिस, 95 रुपिस आउनु भयो है। त्यसै गरी यहाँनिर धर्का खाँचेको छ, यो धर्का चाहिँ मेरो मैले पहिला सानो फर्मेट बनाएको थिएँ, पछि बढाएको फर्मेट, त्यस कारणले यो धर्कालाई चाहिँ होइन, अहिलेको लागि चाहिँ यहाँनिर मात्रै धर्का हो भनेर सोच्नु होला। त्यसै गरेर अब फेरि के भन्यो भने चाहिँ 12 महिना कति गते भनेको छ त्यो हेर्नु है, 18 गते भनेर भनिएको। हेर्नुहोस् त अब यहाँ इस्यु 12 महिना 18 गते इस्यु भनेको छ, जुन कि हामीले रिसिप्टमा केही पनि गर्दैनौँ, ड्यास दियौँ। त्यसपछिबाट इस्युमा के गर्छौँ भनेपछि 180 युनिट छ, 180 युनिटलाई हामीले लिफो मेथडबाट गर्दैछौँ, त्यस कारणले हामीले तलबाट बेच्दै जान्छौँ, लास्ट इन फर्स्ट आउट भनेर भन्छ। यदि फिफो मेथड भएको भए हामी यो 300 200बाट बेच्दै जान्छौँ। त्यो अब हामी के गर्छौँ भनेपछि 180 युनिट हामीले बेच्नुपर्ने छ। हामीले यहाँबाट कति बेच्छौँ, 10 मात्रै बेच्छौँ, किन 10 भन्दा त माथि छँदै छैन, 10लाई जस्ताको तस्तै सारौँ, 10.10 यहाँबाट बेच्यौँ भनेपछि 95 रुपिस चाहिँ यो आउनु गयो। त्यसै गरेर हामीले 200मा 10 जोड्दा 180 भन्दा माथि हुन्छ कि तल हुन्छ यस गर्न भन्दाखेरि पक्कै पनि 180 भन्दा तीव्र माथि भन्नु जान्छ। अब हामी के गरौँ भनेपछि 180 पुगाउनको लागि यहाँबाट कति लिनुपर्छ, 170 लिनुपर्छ है। 170 लिइसकेपछि हामीले अब यसमा के गरौँ भनेपछि कति रुपियाँको दरले, हामीले 9 रुपियाँको दरले बेच्नु पर्यो। 9 रुपियाँको दरले बेच्दाखेरि हामीले यसलाई र यसलाई अब मल्टिप्लाई गर्नु पर्यो कि मल्टिप्लाई गर्दाखेरि तपाईँको कति हुन आउँछ भनेपछि 1530 र है, 1530 हुन आयो। त्यसै गरेर अब हामीले के गरौँ भने चाहिँ यसमा र यसमा कति बचेको छ त्यो हिसाब गर्नु। यो त सबै बचेको छ, माथिको सबै बचेको छ, सेम टु सेम सार्यौँ। अब त्यसपछि 10को 10 रुपिस आयो, 3000को 3000 नै आयो। अब यसमा त हाम्रो कति बचेको छ, 170 बेच्यौँ भनेपछि 200बाट 170 घटाउँदाखेरि हाम्रो पक्कै पनि 30 आउन जान्छ के, 30 आयो। 30 कति रुपियाँको दरले, 9 रुपियाँको दरले, 9 तिया 27, 270 रुपियाँ यो भयो। अब हामीले यहाँबाट त केही पनि बचेको छैन, यहीँबाट त हामीले बेचिसक्यौँ भने चाहिँ यहाँबाट त केही बचेन, 0 बचेको छ। त्यस कारणले अब यसलाई हामीले केही पनि चलाउनु हुँदैन, यो चाहिँ सकियो। अब हामी अर्कोतर्फ लागौँ, फेरि यहाँनिर एउटा लाइन खाँचेर अर्को डेट हेर्न जाऊँ। 2 भनेपछि अब 12 महिना 20 गतेको दिन हेर्नुहोस् त, 12 महिना 20 गतेको दिन भन्छ है। के गरेको छ क्वेसनले हेर्नुहोस् त, 12 महिना 20 गतेको दिन पर्चेज भनेर लेखेको छ, पर्चेज गरेको छ, खरिद गरेको रहेछ। हेर्नुहोस् त पर्चेज भनेर है, पर्चेज लेखेको छ, कति 300 युनिट गरेको छ। मैले के गर्ने, पर्चेज भन्दा बित्तिकै खरिद गरेको आयो, आएपछि हामीले के लेख्ने, रिसिप्टमा लेख्ने 300 युनिट भयो है। 300 युनिट कति रुपियाँको दरले, 9.40 रुपियाँको दरले, 9.40 रुपिसको दरले पर युनिट भनेर पनि पछाडि लेखिदिएको छ हेर्नुहोस् त। यसलाई र अब यसलाई तपाईँ आफ्नो क्यालकुलेटरमा मल्टिप्लाई गर्नु होला। जति मल्टिप्लाई गर्दाखेरि आउँछ कि हाम्रो 2820 रुपिस आउन जान्छ। अब मैले के भनेको हेर्नुहोस् त, फेरि सरासर अब हामी यसलाई ड्यास दिएर यो जस्ट सेम टु सेम सार्छौँ। 300को 300, 10 रुपिसको दरले 10 रुपिस, 3000को 3000 नै हामीले लेख्छौँ, 30 रुपियाँको 30, 9को 9 है, 2270 है, 270 यसमा भयो। त्यसै गरेर अब अलिकति तल के जाऊँ भनेपछि सेम, अब यसलाई मैले सेम टु सेम सार्ने भनेर भनेको छु। सेम टु सेम सार्दाखेरि 3को 300, 9.40 रुपिसको 9.40 रुपिस, 2820 रुपियाँ हाम्रो यसमा भयो। त्यसै गरेर फेरि मैले यसमा के भनेको छु, अब ढर्का घाँस दिने सकिँदा बित्तिकै माथिको सारेपछि र यताको हाम्रो पर्चेस यतातिर सारेपछि अब हामीले फेरि के गरौँ भनेपछि 12 महिना अर्को डेट कति रहेको छ हेर्नुहोस् त, 12 महिना 21 गतेको दिन के गरेको छ? इस्यु भनेर लेखिएको छ। इस्यु गरेको रहेछ। हेर्नुहोस् त, इस्यु कति गरेको छ? 400 युनिट भनेर। इस्यु भन्दा बित्तिकै त हामीले इस्युमै लेख्नु पर्यो। 400 युनिट गर्दाखेरि मैले के भनेको थिएँ? फिफो मेथड छ भनेपछि माथिबाट बेच्दै आउने, लिफो मेथड छ भनेपछि तलबाट बेच्दै जाने। एकदम बुझ्नुभयो नि? 400 युनिट हामीले बेच्नुपर्ने छ। 400 युनिट बेच्नका लागि 300 त हामीले तलबाट बेच्न सक्छौँ सजिलै, सिक्भो एकदम सजिलै। कति रुपियाँको दरले? 9.40 रुपियाँको दरले 2800 तपाईँको 20 रुपियाँको हामीले यहाँबाट बेच्यौँ, ठिक छ। अब त्यसै गरेर के 300मा 30 जोड्दा हाम्रो 400 पुग्छ त? पुग्दैन। त्यस कारणले यहाँनिर त सेम टु सेम हुन्छ, 9को 9, त्यसपछिबाट 270 भयो। अब जान हाम्रो 300मा 30 जोड्दाखेरि कति भयो? 330 भयो। 330मा तपाईँको 400 पुगाउनको लागि कति जोड्नुपर्छ? 70 युनिट वा 70 केजी क्वान्टिटी जोड्नुपर्छ। त्यस कारणले 70 क्वान्टिटी कति रुपियाँको दरले यहाँबाट बेच्नु पर्यो? 10 रुपियाँको दरले हामीले बेच्नु पर्यो। बुझ्नुभयो नि तपाईँ? तलबाट यहाँबाट बेच्यौँ, यहाँबाट नपुगेर यहाँबाट बेच्यौँ, यहाँबाट नपुगेर माथिबाट बेच्दैछौँ। अब हामीले फेरि 70लाई यता गर्दाखेरि 7 1 is 7 भनेपछि 700 हुन गयो है, एकदम बुझ्नु होला। त्यसपछिबाट हामीले अब यसमा के गरौँ भनेपछि जुन हाम्रो यहाँ बचेको हुन्छ नि त्यसलाई मात्रै लेख्नुपर्छ। जुन हामीले यहाँबाट 70 बेचिसक्यौँ भनेपछि हाम्रो 270 हाम्रो यहाँ बचिरहेको छ। कति रुपियाँको दरले? 10 रुपियाँको दरले। 27 1 is 27, दुईवटा जिरोको दुईवटा जिरो, 2700 हुन आइरह्यो है। सरी है, यहाँनिर हामीले 70 बेच्यौँ भनेपछि यो घटाउँदाखेरि कति आयो हेर्नुहोस् त, 230 हुनुपर्ने हो। किन भन्दाखेरि हाम्रो 70 यहाँ गयो, 70मा 30 जोड्दाखेरि हाम्रो 300 हुन्छ। 270ले हाम्रो यहाँ पनि 23 नै हुन्छ है, बुझ्नु होला, 2300 मात्रै हुनुभयो। त्यसै गरेर अब हामी फेरि अर्कोतर्फ के गरौँ भनेपछि अर्को डेट हेर्न जाऊँ है। अर्को डेट हेर्दाखेरि के पर्छ भनेपछि 12 महिना तपाईँको 25 गते रहेको छ क्वेसनमा है। 25 गते के भने सर्टेज इन स्टक भनेर भनेको छ। मैले अघि के भनेको थिएँ माथि हेर्नुहोस् त, यदि सरप्लस छ भनेपछि रिसिभ्ड हुन्छ, यदि हाम्रो क्वेसनमा सर्टेज भनेर भनिएको छ भनेपछि इस्यु हुन्छ भनेर मैले तपाईँलाई अघि नै पनि भनेको। त्यस कारणले अब हाम्रो यहाँ सर्टेज भनेर म मात्र लेख्छु, तर यहाँ पुरै लेख्नुपर्छ है परीक्षामा वा अन्य परीक्षा, किन भन्दा यहाँ अहिले ठाउँ साँगुरो भएका कारणले म भिडियो बनाउँदाखेरि सर्टेज भनेर मात्रै लेखिदिन्छु। सर्टेज भनेर यहाँनिर म सर्टेज भनेर लेखिदिएँ। के भनेको थिएँ मैले? इस्यु हो भनेर भने कि नै? सर्टेज भनेको तपाईँको इस्यु हो। सर्टेज कति रहेको छ क्वेसनमा हेर्नुहोस् त, 10 युनिट मात्रै भनेको छ। सर्टेज 10 युनिट, 10 युनिट हामीले कहाँबाट बेच्नु पर्यो फेरि? किनभने चाहिँ अब त एउटा मात्रै छ, किन एउटा मात्रै बचेको छ, त्यस कारणले हामीले यहीँबाट बेच्नु पर्यो। 10 हामीले यहाँबाट बेच्छौँ, ठिक छ। 10 बेचे फेरि कति रुपियाँको दरले बेच्छौँ? 10 रुपियाँको दरले बेच्छौँ, जुन हाम्रो 100 रुपियाँ आउनु आउँछ। अब हाम्रो यहाँ कति बच्यो? 220 बच्यो, जुन 10 रुपियाँको दरले 2200 हाम्रो यसमा आयो। बुझ्नु लाग्नु भएको छ नि एकदम। त्यसै गरेर अब अर्को रहेको छ हेर्नुहोस् त, 12 महिना तपाईँको कति गते हुन्छ भनेपछि 28 गते रहेको छ क्वेसनमा है। इस्यु भनेर भनिएको छ अन्तिममा, बुझ्नुभयो नि? कति झुक्काउनु हेर्नु त, सर्टेज इस्यु भनेको एउटै हो है। फेरि सर्टेज भनेको इस्यु एउटै होइन, तर यो भन्न खोजेको मैले एउटैमा लेख्नुपर्छ भनेर भन्न खोजिएको। इस्यु हाम्रो कति रहेको छ हेर्नुहोस् त, 100 युनिट भनेर भनिएको छ। हेर्नुहोस् त, अब इस्यु कति भनेको छ भने चाहिँ हाम्रो 100 युनिट भनेर भनिएको छ, जुन हाम्रो यसमा ड्यास गर्नु पर्यो। ड्यास गर्दाखेरि हाम्रो 100 युनिट कताबाट बेच्नु पर्यो भनेपछि 220 रहेको छ। हेर्नुहोस् त, यसको 10 रुपियाँका दरले रहेको छ। 100 युनिट कहाँबाट बेच्नु पर्यो? हाम्रो एउटै रहेको छ, त्यस कारणले हामीले यहाँनिर 10 युनिट पनि हाम्रो यहीँबाट बेच्नुपर्छ है। एकदम ध्यान दिनु होला, 10 युनिट पनि हाम्रो यतैबाट बेच्नुपर्ने हुन्छ। 100 युनिट हाम्रो यसबाट बेच्नु पर्यो। 100 युनिट यहाँबाट बेच्दाखेरि कति रुपियाँको दरले? 10 रुपियाँको दरले हामीले बेच्नु पर्यो। भन्दाखेरि यसलाई र यसलाई मल्टिप्लाई गर्दा 1000 हुनुभयो है, एकदम बुझ्नु होला। अब हामीले 100 यहाँबाट घटाइदिँदाखेरि कति बच्न आउँछ हाम्रो? 120 बच्न आउँछ, जुन 100 10 रुपियाँको दरले हुन्छ भनेपछि यसको हुन्छ हाम्रो 1200 हाम्रो पैसा आउन जान्छ। अब हामीले अन्तिममा के लेख्नुपर्छ भनेपछि एकदम बुझ्नु होला, एकदम है, एकदम के बुझ्नु होला भनेपछि यहाँनिर कस्ट अफ क्लोजिङ स्टक भनेर लेख्नुपर्छ। कस्ट अफ क्लोजिङ स्टक है, cost of closing stock है। कस्ट अफ क्लोजिङ स्टक भन्दाखेरि मैले के भनेको छु, यहाँ अन्तिममा लास्टमा जति आउँछ त्यो नै तपाईँको कस्ट अफ क्लोजिङ स्टक हुन्छ भनेर भनेको छु। कस्ट अफ क्लोजिङ स्टक कता हेर्नु त, क्वान्टिटीमा कति आएको छ? 120 युनिट्स भनेर लेख्नु होला। बुझ्नु लाग्नुभयो? एट the rate भनेर कति रुपियाँको दरले? 10 रुपियाँको दरले भइरहेको छ। कति आएको छ टोटल? 1200 है, 1200, 1200। यो नै हाम्रो एन्सर हुने रहेको छ। लास्टमा हाम्रो 120 युनिट भनेको हाम्रो लास्टमा अन्तिममा जति आएको छ यो नै हाम्रो एउटा एन्सर हुन्छ। त्यसै गरेर अब हामी अर्को मेथडबाट पनि सिक्छौँ है। जुन हाम्रो यो अहिले गरेको चाहिँ पर्पेचुअल इन्भेन्टोरी सिस्टमबाट हो भनेपछि अब हामी पिरियडिक इन्भेन्टोरी सिस्टमबाट एउटा सजिलो तरिकाले सिक्छौँ, जुन फर्मुला प्रयोग गरेर, त्यो बुझ्नु होला। अब हामी यसमा चाहिँ हामी पिरियडिक इन्भेन्टोरी सिस्टमबाट कसरी गर्ने भनेर त्यो सिक्छौँ, जुन फर्मुला प्रयोग गरेर है। एकदम ध्यान दिएर हेर्नु होला, यो पनि एकदम सजिलो तरिकाले सिक्नुहुन्छ। सबैभन्दा पहिला सुरुमा हामीले के गर्नुपर्छ भनेपछि units of goods available for sales निकाल्नुपर्छ। तपाईँको टोटल युनिट्स कति छ त हैन, बेच्नको लागि तयारहरू बचेको कति छ टोटल भनेर तपाईँसँग त्यो निकाल्नुपर्छ है। हामीले युनिट्स सबैभन्दा पहिला है, units of goods available for sales है, सेल्स हामीले यो निकाल्न एकदम सजिलो जरुरत छ है। यसको फर्मुला रहेको छ तपाईँको सबैभन्दा सुरुमा तपाईँसँग के हुन्छ, ओपनिङ स्टक हुन्छ नि, त्यस कारणले हामीले यहाँ ओपनिङ स्टक सुरुमा है, ओपनिङ स्टक प्लस के गर्नुपर्छ भनेपछि तपाईँको टोटल पर्चेज, तपाईँले जति पनि खरिद तपाईँको आयो नि रिसिप्ट भएको भरि टोटल पर्चेज भनेर त्यो लेख्नुपर्छ। टोटल पर्चेज एकदम बुझ्नु भने टोटल पर्चेज। अब हामी यस्तो बुझौँ कि ओपनिङ स्टक भन्दाखेरि क्वेसनमा हेर्नुहोस् त, सबैभन्दा फर्स्टमा चैत 1 गते के भनेको छ, ओपनिङ स्टक 500 युनिट भनेर भनेको छ नि, 500 प्लस त्यसै गरेर तपाईँको जहाँ जहाँ तपाईँको पर्चेसमा यदि रिसिप्टमा भएको भरि सबै युनिटहरूलाई लेख्नु होला है। रिसिप्टमा भएको जुन हेर्नुहोस् त 3 गतेको चाहिँ चैतको 3 गतेको चाहिँ इस्यु भनेको छ, त्यो लेख्नु पर्दैन। फेरि 10 गतेको तपाईँको 200 युनिट के भनेको छ, पर्चेज भनेर भनेको छ। त्यसै गरी तपाईँको 15 गते तपाईँको फेरि रिटर्न सरप्लस भनेको छ, 10 युनिट भनेको छ। त्यो मैले के लेखेको थिएँ हामीले अघि, जसमा हामीले अघि रिसिप्टमा लेखेका थियौँ। त्यसै गरेर अर्को इस्यु भनेको छ 18 गतेको, यो लेख्नु पर्दैन हामीले। त्यसै गरेर हाम्रो 20 गतेको दिन हाम्रो पर्चेज फेरि भनेको छ 300 युनिट पर्चेज भनेर लेखेको छ। र अन्तिममा हाम्रो स्टक भनेको छ, यो लेख्नु पर्दैन, इस्यु भनेर भनेको छ। यति नै हो हामीले लेख्नुपर्ने, बस पर्चेज भनेको हाम्रो यति नै, यो ओपनिङ भयो, यो तिनवटा भनेको टोटल पर्चेज भनेर भयो। यो तिनवटालाई जोड्दाखेरि हाम्रो 1010 भयो है, 1010 हुन आयो। 1010 के भयो, युनिट्स भयो। एकदम ध्यान दिएर सुन्नुहोला, पक्कै पनि तपाईँ सिक्नुहुन्छ। त्यसै गरी अब तपाईँले टोटल सेल्स कति गर्नुभयो त त्यो है, तपाईँसँग यति त थियो, टोटल सेल्स कति गर्नुभयो त्यो चाहिँ हामीले एकदम ध्यान दिनु। त्यसको लागि टोटल सेल्स अफ युनिट है, टोटल सेल्स अफ युनिट बुझ्नुभयो नि, total sales of unit. Total sales of unit भनेपछि तपाईँको जति पनि त्यसमा इस्यु भनेर लेखिएको छ नि, इस्युमा लेख्नुभयो त्यो सबै युनिटहरूलाई लेख्नु होला है, सबै युनिटहरूलाई जोड्नु होला। जोडिसके सबैभन्दा पहिला सुरुमा हेर्दा 3 गतेको दिन के भन्छ, 200 युनिट प्लस त्यसै गरी अर्को भनेको छ तपाईँको 15 गते सिधै है, 15 गते तपाईँको हाम्रो सरी 15 गते भन्छु, 18 गते, 18 गतेको दिन हाम्रो 180 युनिट भनेर भनेको छ, 180 युनिट प्लस त्यसै गरी अर्को 21 गतेको दिन 400 युनिट देख्नुभयो नि, प्लस त्यसै गरी अन्तिममा पनि भनेको छ र माथि पनि 10 युनिट प्लस त्यसपछिबाट 100 युनिट, बुझ्नुभयो नि एकदम। यो तिनटैलाई यो पाँचैवटालाई जोड्दाखेरि हाम्रो 890 हुन आयो है, 890 हुन आयो, 890 युनिट्स हुन आयो, बुझ्नुभयो नि, 890 युनिट्स हुन आयो। तपाईँसँग यति थियो, 1010 थियो, 890 तपाईँले बेच्नुभयो गरे, अब तपाईँलेसँग बच्यो कति त त्यो पनि त थाहा पाउनु पर्यो। क्लोजिङ स्टक है, क्लोजिङ स्टक गर्नको लागि तपाईँसँग भएको माइनस तपाईँले बेचेको, बुझ्नुभयो नि एकदम, भएको तपाईँको 1000 माइनस तपाईँको 890 है। त्यसै गरी तपाईँसँग कति बच्छ, तपाईँसँग यो बचेको तपाईँको के भनेपछि तपाईँको क्लोजिङ स्टक है, अन्तिममा तपाईँको युनिट्स, तपाईँको रेट पनि पैसा पनि निकाल्न एकदम जरुरत हुन्छ। त्यसको लागि सबैभन्दा पहिला हामीले के निकाल्नुपर्छ भनेपछि कस्ट अफ गुड्स सोल्ड भनेपछि है, कस्ट अफ Goods sold. Cost of goods sold भन्दाखेरि तपाईँले जुन बेच्नुभयो नि त्यो सामानको पैसा कति हो त भनेर त्यो पत्ता लगाउनु पर्यो। हामीले कुन मेथडमा बेचेका थियौँ त्यहाँनिर एकदम ध्यान दिनु होला। हामीले अहिलेको यो क्वेसनमा चाहिँ लिफो मेथडबाट गर्दैछौँ। लिफो मेथड गर्दाखेरि हामीले के ध्यान दिनुपर्छ भनेपछि सामान पछाडिबाट बेच्दै आउनुपर्छ है भनेर सुन्नु। जुन हामीले हेर्नुहोस् त्यहाँनिर 890 हामीले बेचेका छौँ भनेपछि अब हामीले यहाँबाट बेच्दैखेरि यहाँ पछाडिबाट बेच्दै यहाँबाट बेच्नु पर्यो पहिला 300बाट, 300बाट नपुगेपछि 10बाट बेच्नु पर्यो, 10बाट नपुगेपछि 200बाट बेच्नु पर्यो, 200बाट पनि पुगेन भने चाहिँ 500बाट बेच्नु पर्यो है। यो 500 भन्दा अगाडि यो नपुग्ने चाहिँ हुँदै हुन्न यसमा। त्यस कारणले अब हामीले के गर्नु, सबैभन्दा पहिला बेच्नतिर लागिहाल्यौँ। जुन हाम्रो 300बाट बेच्नु पर्यो, कति पुगाउनु पर्ने छ हाम्रो 890, टोटल सेल्स अफ युनिट हो, बुझ्नुभयो नि। 890 पुगाउनु सबैभन्दा फर्स्टमा कहाँबाट बेचौँ, 300बाट बेचौँ, पछाडिबाट बेच्दै आउने हो नि, त्यस कारणले 300। जुन यसको अब 300को तपाईँको पेपर हेर्नु त क्वेसनमा रेट कति दिएको छ त्यो रेट नै यहाँनिर मल्टिप्लाई गर्नुपर्छ है। फर्स्टमा बुझ्न त लाग्नु भएको छ नि, यो 300को रेट कति रहेको छ भने चाहिँ 9.40 रहेको छ, बुझ्नुभयो नि। त्यसै गरी प्लस भयो, त्यसपछि फेरि 10बाट बेच्नु होला, 10बाट यो 10 रुपियाँको हाम्रो रेट कति रहेको छ है, यो 10 रुपियाँको रेट पनि तपाईँको कति रहेको छ, 9.50 रहेको छ। फेरि प्लस गर्नु होला, त्यसै गरिबाट 200बाट बेच्नु, के यहाँबाट हाम्रो पुग्यो त पुगेन, अब फेरि 200 जोड्नुहोस्, 200मा पनि हाम्रो 3 2 5 भने 10 भने चाहिँ 510 भयो, हामीले पुगाउनु पर्ने कति छ 890 छ, त्यस कारणले पुगेन। फेरि तपाईँको कति गर्नु होला 200, 200 इन्टु अब 200को तपाईँको फेरि क्वेसनमा रेट हेर्नु होला, कति रुपियाँको रेट छ, 9 रुपियाँको रेट छ नि त पर युनिट भनेर लेखिदिएको छ। फेरि प्लस गर्नु होला, के हाम्रो यो तिनटैलाई जोडेर पुग्यो, पुगेन, अझ हामीले कति पुगाउनु पर्ने छ 890। त्यसको लागि फेरि अब 500बाट बेच्नु पर्यो, 500बाट बेच्नको लागि हामीले कति जोड्नु पर्यो, 380 जोडेपछि हाम्रो 890 पुग्न जान्छ। अब यसको 500को भन्छ, यसको रेट कति रहेको छ, 10 रुपियाँ रहेको छ है, एकदम राख्नु होला 10 रुपियाँ रहेको छ। अब हामी यहाँबाट सबैबाट बेचेर कति पुगायौँ हामीले 890 पुगायौँ। र अब हामी यो टोटललाई मल्टिप्लाई गर्न जान्छौँ। यो टोटललाई मल्टिप्लाई गर्दाखेरि हाम्रो 8515 रुपियाँ हुन आउँछ है, 8515 रुपियाँ यो भयो। अब त्यसै गरी हाम्रो कस्ट अफ क्लोजिङ स्टक तपाईँसँग कति बच्यो त त्यसको पनि त पैसा थाहा पाउनु पर्यो। कस्ट अफ क्लोजिङ स्टक भनेर यहाँ लेख्नु होला है, कस्ट अफ क्लोजिङ स्टक है। कस्ट अफ क्लोजिङ स्टक तपाईँसँग कति बचेको छ त, जुन हाम्रो हेर्नुहोस् त सबैभन्दा माथि के थियो भनेपछि 500 थियो कि नै, यो 500बाट हामीले 380 बेच्यौँ भनेपछि हामीसँग कति बचेको थियो हेर्नुहोस् त, यहाँ हामीले यहाँनिर पनि थाहा पाउन सक्छौँ। यदि यहाँबाट पनि थाहा पाउन सकिन्छ अन्तिममा बचेको सिधै यहाँनिर पनि आएको हुन्छ, 120 युनिट बचेको थियो। 120 युनिट कति रुपियाँको दरले बचेको थियो भने चाहिँ हाम्रो सुरुबाट बचेको थियो, त्यस कारणले 120 इन्टु कति रुपियाँको दरले बचेको थियो क्वेसन हेर्नुहोस् त, सुरुको 500 कतिमा बचेको थियो, 10 रुपियाँका दरले बचेको थियो। अब यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि 1200 युनिट्स हुन आयो है, एकदम बुझ्नु होला यसलाई, सरी 1200 पैसा आउनुभयो। अब हामीले हेर्नुहोस् त अघिल्लो क्वेसन र यसकोमा सेम आयो कि नै हेर्नुहोस् त, पैसा पनि 1200 आयो, 120 युनिट रुपियाँ आएको थियो, 10 रुपियाँका दरले आएको थियो। कस्ट अफ क्लोजिङ स्टक यो तपाईँको त्यहाँ पनि जोड्नु होला 8515 रुपियाँ नै हुन आउँछ, जुन तपाईँको पर्चेसको त्यसमाको पैसा जोड्नु होला 8515 रुपियाँ आउन जान्छ अन्तिममा। यो नै हो हाम्रो भिडियोको मुख्य सन्देश भनेको दिन खोजेको। यदि भिडियोमा अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र हाम्रो च्यानलसँग जोडिनु भएको छैन जोडिनु होला र एकचोटि नोटिफिकेसन दबाउन चाहिँ नबिर्सिनु होला। हस् त धन्यवाद, अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।